धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज यस्तो खतरनाक पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तो खतरनाक पोस्ट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ कि जसले जुनसुकै पार्टी खोले पनि, जसले जे बोले पनि देश श्रम नगरी श्रमदान नगरी बन्ने होइन क्यारे। त्यसैले यो देश बचाउन भिजनर मिसनर सहितको सरकार चाहिन्छ भने चुनाव चिन्ह माटोमा है भोट चाहिँ भनेर हर्क साम्पाङले यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, आफ्नो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट गर्नको लागि आग्रह गर्नुभएको छ मेयर हर्क साम्पाङले। र देश बनाउनको लागि भिजन भएको, मिसन भएको नेता चाहिन्छ, पार्टी चाहिन्छ, सरकारमा त्यस्ता व्यक्तिहरू पुग्नुपर्छ, तब मात्रै देशको विकास हुन्छ, नत्र काम छैन भन्ने उहाँको भनाइरहेको छ। हेर्नुहोस् है, र अब त्यो सरकारमा जानको लागि भिजन भएको, मिसन भएको पार्टी नेतृत्व को हो भन्दाखेरि हर्क साम्पाङको पार्टी हो। त्यसो हुनाले माटोलाई भोट दिनु होला भनेर हर्क साम्पाङले यसरी आग्रह गर्नुभएको छ। अब यो आग्रहलाई तपाईले कुन रूपमा बुझिराख्नु भएको छ? अहिले पछिल्लो समयमा तपाईले हेर्दाखेरि देखिरहनु भएको छ कि पूर्वका विभिन्न ठाउँहरूमा मेयर हर्क साम्पाङले खोलेको श्रम संस्कृति पार्टीको चर्चा परिचर्चा र त्यो पार्टीमा आकर्षण बढिरहेको तपाईले देख्न सक्नुहुन्छ कि लाखौं जनताहरू अहिले हर्क साम्पाङको पार्टीको पछि लागिरहेका छन् र मेयर हर्क साम्पाङको पार्टीलाई सपोर्ट गर्नुपर्छ। अबको देश बनाउने विकल्प पार्टीको रूपमा भनेको श्रम संस्कृति पार्टी नै हो। धेरैवटा राजनीतिक दललाई हेरियो, धेरैवटा नेताहरूलाई हेरियो, धेरैको नेतृत्व हेरियो, शासन पनि हेरियो, तर केही पनि भएन नेपालमा। अब हर्क साम्पाङले मात्र यो देश बनाउन सक्छन् भन्ने जुन चाहिँ समर्थकहरूको तर्क रहेको छ। हेर्नुहोस् है, अहिले विभिन्न ठाउँहरूमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीको जुन संगठन विस्तारको काम रहेको छ त्यहाँनिर चाहिँ लाखौं जनताहरू चाहिँ हर्क साम्पाङको पार्टीको सदस्यता लिनको लागि आतुर भएर कुदिरहेको हामीले देखिरहेका छौँ। हजारौं व्यक्तिहरू, हजारौं जनताहरू हर्क साम्पाङको वरिपरि हर्क साम्पाङको भिजन मिसनका कुराहरू सुन्नको लागि आइरहेको हामीले देखिरहेका छौँ। अस्ति भर्खरै मात्रै पनि भोजपुरमा पनि त्यत्तिकै मेला लागेको थियो। हर्क साम्पाङको चाहिँ कार्यक्रममा यति धेरै मान्छेहरू उपस्थित भएका थिए भनेर सामाजिक सञ्जालमा धेरै पोस्टहरू आइरहेको हामीले देखिरहेका छौँ। र एकजना यस्तो नेता छन् जो बोल्ने जे बोल्छन् त्यो बोल्ने कुराहरू पुर्याउँछन् र जे गर्छन् उनी कामले देखाइदिन्छन्, बोलेर भन्दा पनि बढी काम गर्छन् भन्ने खालको कुराहरू पनि आइरहेको छ। र श्रम अभियानका पिता भनेर पनि हर्क साम्पाङलाई सम्बोधन गरिएका छन्। देश विदेशमा हर्क साम्पाङको चर्चा परिचर्चा अहिले अत्याधिक बढ्दै गइरहेको छ। श्रम संस्कृति पार्टीको पनि त्यत्तिकै चर्चा परिचर्चा भइरहेको बखतमा फेरि हर्क साम्पाङले अहिले अर्को एउटा बोलेको कुरा पुर्याएका छन्। त्यसै पनि हर्क साम्पाङलाई बोल्ने कुरा पुर्याउने अथवा बोलेको कुरा पुर्याउने नेता भनेर हर्क साम्पाङलाई चिनिरहेको अवस्थामा फेरि पनि एउटा बोलेको कुरा उनले पुर्याउने प्रयास गरिरहेका छन्। साल्पा सिलिचुङबाट ढुङ्गा माटो त्यहाँको जल लिएर अहिले हर्क साम्पाङले बहुप्रतीक्षित धेरै जनताले आशा गरिरहेको अब कहिले यो सुरु हुन्छ नि, यो अब कहिलेबाट चाहिँ सुरु हुन्छ, हर्क साम्पाङको कार्यकाल समाप्त हुन लागिसक्यो, अब यो कार्यकाल समाप्त हुनु अगाडि हर्क साम्पाङले कहिले काम थालनी गर्छन् नि भनेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको कुरालाई लिइरहेका थिए। र हो त्यही सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको शिलान्यास हिजो गरेका छन्। कहाँबाट भन्दाखेरि साल्पा सिलिचुङबाट जल, पानी र माटो लिएर चाहिँ तपाईले देख्न सक्नुहुन्छ कि त्यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ शिलान्यास भइसकेको छ र शिलान्यास कार्यक्रम पनि भव्य रूपमा सम्पन्न भएको छ। र त्यो कार्यक्रममा मेयर हर्क साम्पाङले सबैलाई धन्यवाद दिँदै रोएको दृश्य पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हेर्नुहोस् है, अब बोलेको पुर्याउने नेता भनेर हर्क साम्पाङलाई भनि नै राखिएको थियो, फेरि अहिले अब यो चाहिँ निकै नै ठुलो बृहत योजना चाहिँ बोलेको कुरा पुर्याउँदै आइरहेका छन् हर्क साम्पाङले। त्यसो हुनाले गर्दाखेरि पनि हर्क साम्पाङका समर्थकले अहिले के भनिरहेका छन् भने अब बोलेको कुरा पुर्याउने र आफ्नो वचनमा अडिग रहने निडर र साहसी नेता हर्क साम्पाङ मात्रै यो देशको चाहिँ लिडर भयो भने देश विकास हुन सक्छ। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङलाई सबैले एकचोटि चान्स दिनुपर्छ, सबैले एकचोटि सत्तामा पुर्याउनुपर्छ, सरकारमा पुर्याउनुपर्छ, तब मात्र नेपाली जनताले मुक्ति पाउनेछ, नेपाली जनताको चाहिँ सर्वाङ्गीण विकास हुनेछ, देशको विकास हुनेछ, देशको हित विकास हुनेछ भनेर चाहिँ भनिरहेका छन् साथीहरू। र जुन प्रविधि प्रकृतिका कुराहरू पनि हर्क साम्पाङले गरिरहेका छन्, यो कुरालाई लिएर पनि अहिले धेरैले तर्क वितर्क गर्ने गरेका छन्। र अब हर्क साम्पाङको ठूलो बृहत योजना सञ्चालन हुँदैछ धरानमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कुराहरू र यो कुराहरू विभिन्न कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन्। यो विषयमा पनि आज कुरा हुनेछ। र चाहिँ अब यो सर्वप्रथम त यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान जो सञ्चालन हुने भएको छ, शिलान्यास भएको छ, यसको सफलताको सबैलाई शुभकामना छ। जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना छ। देश विदेशमा रहेर यो योजना, यो चाहिँ विषयलाई सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, होइन, नैतिक समर्थन गर्ने सम्पूर्णलाई चाहिँ सफलताको शुभकामना छ। धन्यवाद पनि व्यक्त गर्दै चाहिँ म आजको भिडियोतर्फ लाग्छु। र आजको भिडियोको विषय अघि उठान भइसकेको छ कि हर्क साम्पाङले आज एउटा स्ट्याटस लेख्नु भएको छ र आफ्नै श्रम संस्कृति पार्टीलाई चाहिँ उहाँले भोट दिनको लागि आग्रह पनि गर्नुभएको छ। त्यसो हुनाले आज यहाँ जनताले के भनिरहेका छन् त्यो विषय अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, त्यस पछाडि तपाईँको विचार पनि लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ अझै पनि भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रह अनुरोध पनि गर्दछु। र हर्क साम्पाङले लेख्नु भएको छ, जसले जुनसुकै पार्टी खोले पनि, जसले जे बोले पनि देश श्रम नगरी श्रमदान नगरी बन्ने होइन क्यारे। त्यसैले यो देश बचाउन भिजन मिसन सहितको सरकार चाहिन्छ भने चुनाव चिन्ह माटोमा है भोट चाहिँ भनेर यसरी पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यसरी पोस्ट गर्दै गर्दाखेरि चाहिँ यहाँ यति धेरै विचारहरू आइरहेका छन्। हेर्नुहोस् है, अब यहाँ समर्थकले त विचार सही नै व्यक्त गरिरहेका छन्, समर्थनकै कुराहरू आइरहेका छन्। अब विरोध अब कुन तरिकाले गरिरहेका छन् कि अब देश विकास गर्ने कुरा छ, देशको सरकार चाहिँ भिजन भएको, मिसन भएको चाहिने भन्ने कुराहरू रहेको छ। अब यो चाहिँ देश हितको लागि होइन, जनता हितको लागि गरेको पोस्टमा अब विरोधीहरूले के मसला बनाएका छन् हेरौँ साथीहरू। अब प्रकाश राई लेख्नु भएको छ, यथार्थ सत्य भन्नुभयो मेयर साहबज्यू, यो कुरा तर अल्छी ठग दलाललाई मन नपर्न सक्छ। हामी देशप्रेमीको लागि श्रम संस्कृति पार्टी बाहेक अरू विकल्प देख्दिन म भनेर प्रकाश राईले यसरी कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर अर्को कमेन्ट आएको छ, लासिरी मोक्तान, हो मेयर साहब हो, मेरो पनि हजुरलाई नै सपोर्ट छ, तर अरू जतिसुकै आउन् अरूहरूको कुरै नगर्नुहोला, सुकेको गु कोट्याउनु हुँदैन, गनाउँछ मेयर साहब, हजुर आफ्नो सिद्धान्त लिएर अगाडि बढ्नु होला, अरू जतिसुकै जाओस् यदि राम्रो होस् भन्ने र राम्रो चाहनेहरू पक्कै आफै खोज्दै आउनेछन् जस्तो लाग्छ मलाई भनेर लाछिरी मोक्तानले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब अर्को आएको छ हर्क साम्पाङ समर्थक सर्लाही भन्ने पेजबाट, जय हर्कपत, एमाले काङ्ग्रेस खाओवादी र रासोपाले यो देशमा विकास गर्छ भन्नु, निर्मला पन्तले न्याय पाउँछ भन्नु त र मरेको मान्छे फर्केर आउँछ भन्नु एउटै हो, त्यसैले श्रम संस्कृति पार्टीमा भोट लाउँ देश बचाउँ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। अब के छ भन्दाखेरि चाहिँ अब यहाँ विभिन्न पार्टीहरूको शासन, विभिन्न नेताहरूको नेतृत्वहरू हेरिसकेका छन् जनताले र सबै गलत पनि थिएनन् होला, सबै सत्य पनि थिएनन् होला। त्यही कारणले गर्दाखेरि चाहिँ अब यहाँ सत्यलाई लुकाउने प्रयास गरिन्छ, सत्यलाई दबाउने प्रयास गरिन्छ र चाहिँ यहाँ फटा त्यस्तै खालको प्रवृत्ति भएको मान्छेहरू अगाडि बढिरहेको हाम्रो नेपालमा देखिन्छ। त्यसो हुनाले गर्दा पनि अलिकति खराब प्रवृत्ति हाबी भएर पनि चाहिँ कुराहरू बिग्रेको हो कि जस्तो पनि लाग्छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, सबैले बोल्यौं जय माटो देश बनाउने पार्टी श्रम संस्कृति पार्टी भनेर लेख्नु भएको छ। वाइबा कान्छा लेख्नुहुन्छ, श्रम भन्दैमा बिना पैसाको श्रम हुन्छ, त्यसो भए खाडीमा पनि नेपालीले फ्रीमा काम गर्नु श्रमले देश बन्छ, तर श्रमदानले देश बन्दैन। नेपालमा सब गरिब छ, बिहान कमाएर खानुपर्छ, अनि फ्रीमा काम गर्ने भनेको फेसबुकमा हिरो हुनु मात्र हो, अनि मोनिटाइज दिन्छ मेटाले, अनि कि धनीले मात्र गर्ने हो, जे भए पनि चुनाव जित्नु मात्र हो, चुनाव पछि कहाँ जाने हो थाहा छैन भनेर वाइबा कान्छाले लेख्नु भएको छ। हेर्नुहोस् है। अब देश बनाउनको लागि चाहिँ केही समय चाहिँ श्रम गर्नुपर्छ भन्ने कुरालाई अथवा चाहिँ श्रमदान गर्नुपर्छ भन्ने कुरालाई उहाँले गलत तरिकाले विश्लेषण गरिराख्नु भएको छ। दैनिक श्रम फ्रीमा श्रम गर्ने भन्ने कुरा होइन कि श्रम गर्नु मतलब आफ्नो बारी बाँझै छ, हाम्रो चाहिँ जुन कृषि योग्य जमिनहरू बाँझै छ, हो त्यो बाँझो जमिनमा हामीले उत्पादन गर्नुपर्छ, हामीले काम गर्नुपर्छ, हामीले फलाउनुपर्छ, हामीले फुलाउनुपर्छ भन्ने कुरालाई श्रमको रूपमा लिइरहेको हो। खास गरी श्रमदान भन्दैमा हर्क साम्पाङको श्रमदानमै जानुपर्छ र चाहिँ त्यही श्रमदानमा गएर मात्रै चाहिँ श्रमदान गरेको ठहरिन्छ भन्ने कुनै पनि कुरा होइन कि हाम्रो अहिले प्रवृत्ति देख्नु भएको छ, गाउँ रित्तै छ, गाउँमा बुढापाका बालबालिका भन्दा छैनन्, युवा शक्तिहरू सबै विदेशमा गइरहेका छन्, हाम्रा कृषियोग्य भूमिहरू सबै बाँझो रहेको छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो कृषियोग्य भूमिमा बाँझो छोड्नुको सट्टा त्यहाँ उत्पादन गर्नुपर्छ, त्यहाँ काम गर्नुपर्छ र चाहिँ त्यहाँबाट उत्पादन गरेर आफ्नो देशैमा चाहिँ उत्पादन गरेर बाँच्नुपर्छ, खानुपर्छ भन्ने कुरालाई श्रमको रूपमा लिएको हो भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। उहाँले त अझ उल्टो के कुरा गर्दै हुनुहुन्छ भने खाडीमा गएर नेपालीले फ्रीमा काम गर्नुपर्ने भन्ने खालको कुरा, यस्तो खालको चाहिँ न्यु खोज्ने खालको कुरा उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर अर्को आइरहेको छ, ढुङ्गे युगमा जस्तो कोदालो बोकेर मात्र देशको विकास गति बढाउने कि विकासको चरम शिखर पुग्दै गरेको देशहरूमा रोबोट वैज्ञानिक श्रम जसले 1000 मान्छेले गरेको काम र एकजना रोबोटको काम उति नै गर्न सकिने बाटो सिर्जना गर्नेतिर मिसन बनाउने भनेर समर बान्तावाले लेख्नु भएको छ। उहाँको कुरा पनि सही हो र हर्क साम्पाङको सिद्धान्त पनि प्रकृति र चाहिँ प्रविधिको कुराहरू रहेको छ, त्यो कुराहरू अवश्य पनि हुन्छ। तर भन्न खोजेको के भन्दाखेरि चाहिँ अब मान्छेहरू चाहिँ के छ भन्दाखेरि स्वस्थ हुनको लागि पनि श्रम गर्नुपर्छ, आफ्नो चाहिँ जुन बारी बाँझोहरू छ, आफ्नो चाहिँ जमिनहरू बाँझो छ त्यसमा उत्पादन गर्नुपर्छ भन्ने कुरा हो। र चाहिँ अब अहिले रोबोटको कुराहरू गर्दै हुनुहुन्छ, रोबोटको कुरा गर्नेले चाहिँ अब कति प्रगति गर्यो त, कुरा मात्रै गरेर त भएन नि त, काम पनि गर्नु पर्यो। त्यसो हुनाले गर्दाखेरि आत्मनिर्भर हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्ने मेन मूल नारा रहेको छ। त्यसो हुनाले गर्दाखेरि यो कुरालाई गलत तरिकाले व्याख्या विश्लेषण भइरहेको यहाँनिर देखिएको छ। हेर्नुहोस् है, हर्क साम्पाङ अ रेभुलेसन फ्यान्स क्लबले बलेको आगो ताप्ने समाज र संसार धुर्मु सुन्तलीको कार्यक्रम हेरेर बेसरी हाँस्थे, तर के भएर अहिले उनी बिरामी परे भनेर चिन्ता चासो गर्दैन। उनले बनाउन चाहेको रंगशालाको सपना हाम्रो सरकारले पूरा गर्नेछ, जय माटो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अहिले अब चर्चित कलाकार धुर्मुसलाई पनि यो रंगशाला काण्डले गर्दाखेरि अहिले हेर्नुहोस् त कस्तो अवस्था भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यो देशमा केही राम्रो गर्छु, देशको लागि केही गर्छु भन्ने खालको विचार बोक्ने मान्छेहरू जहिले पनि यसरी चाहिँ अवहेलित भइरहेको, सरकारबाट अवहेलित भइरहेको र चाहिँ यो किसिमको अवस्था देख्दै गर्दाखेरि चाहिँ साँच्चीकै देशप्रेमी हुनु चाहिँ पापै हो कि क्या हो भन्ने खालको पनि लाग्छ कहिलेकाहीँ। हेर्नुहोस् है, अब यस्तै गरेर सबैजना मिलेर महेश बस्नेतलाई बोगटेलाई काट्नु पर्छ भने यता हाजिर हुनै पर्छ भनेर म्युजिक लभर भन्ने यहाँ पेजबाट यस्तो कमेन्ट आएको छ। त्यही त अहिलेसम्म धरानमा त बनाउनु सकेको छैन, अब पुरै देश चाहिँ बनाउला जस्तो छ, उही फेसबुकमा मात्र बन्ला जस्तो छ अब भनेर इच्छा ठटालले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर अजय शाहले आफ्नो खेतबारी बाँझो राखेर श्रमदानबाट देश बन्दैन हो, अर्को मेयर साहब देश श्रमदानबाट बनाउनु भन्दा पहिले आफ्नो बाँझो खेतबारीलाई खेतीयोग्य बनाउनु होला, बल्ल देश बनाउन श्रमदानको लागि आह्वान गर्नुहोला भनेर अजय शाहले गर्नुभएको छ कमेन्ट। हेर्नुहोस् है, उल्टो बुझाइ छ के साथीहरू, यहाँनिर उल्टो बुझाइ छ। श्रमदान भन्नु खोजेको श्रम गर्नु भनेको चाहिँ आफ्नो बारी बाँझो भएको बारीहरूलाई खन्नु पनि श्रमदान हो, त्यहाँनिर उत्पादन गर्नु भन्ने कुरा हो। हर्क साम्पाङको श्रमदान अभियानमै जानुपर्छ भन्ने होइन क्या। यस्तै गरेर जोन्था गुरुङ लेख्नुहुन्छ, तिमीहरू जति उफ्री गर, जति कमेन्टमा मन परी बोल्नु, 1-2 महिनाको लागि हो। अब नेपाललाई चलाउने भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी कुलमान घिसिङ पार्टीले नै हो। देशमा अर्थतन्त्र, व्यवसाय, शिक्षा, खेलकुद, स्वास्थ्य, रोजगारी सबै जनताका इच्छा आकांक्षा यो दुई पार्टीले मात्र गर्न सक्छ। अबको विकल्प भनेको रवि कुलमान बालेन, जय नेपाल जय नेपाल भनेर कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, यहाँ आफ्नो आफ्नो समर्थन छ, ठिक छ, समर्थन गर्न पाइयो, कसैले कसैलाई समर्थन गर्न अवश्य पाइन्छ। तेन्दु महाङ मंगोल लिम्बू लेख्नुहुन्छ, कुरो राम्रो आयो, श्रम गरेर देश बनाउने, तर तपाईँको अधिकार मूलवासीको मौलिक अधिकार सुनिश्चित छ त? शेष घले विश्वको टप 10 भएर पनि एनआरएन नेपाली भएको छ, जो गैरवासी नेपाली न त नेपालमा नेता बन्न पायो न त प्रधानमन्त्री। यो हो अधिकार भनेको, जसले म नेपाली हुँ भनेर गर्व गर्न सक्ने हुनु पर्यो। ब्राह्मण भएकै कारण रविलाई दोहोरो नागरिकताको काण्डबाट सफाई पाएको छ भनेर लेख्नु भएको छ। उहाँले धेरै कुराहरू लेख्नु भएको छ। हेर्नुहोस् है, अब राई लिम्बू क्रिस्चियनको बसोबस भएको ठाउँमा भिड जम्मा गरेर जंगल फेडेर ढुङ्गा कोतरेर देश हर्कमय हुँदैछ अरे, कति हाँस्नु, गोबर स्वाटहरूलाई के थाहा देशमा 77वटा जिल्ला छ भन्ने भनेर मिस्टर पिगीले कमेन्ट गर्नुभएको छ।
राकेश साम्पाङ लेख्नुहुन्छ, अब पालो राष्ट्रिय परिवर्तनको है साथी हो, यो परिवर्तन ल्याउन आफ्नो बलिदान दिने शहीद परिवार र घाइतेहरूको आवाज बोकेको पार्टीलाई साथ र सहयोग गरौँ भनेर चाहिँ उहाँले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब धेरै किसिमको विचारहरू आइरहेको छ यहाँनिर चाहिँ। अब याक्खा योङहाङ लिम्बू लेख्नुहुन्छ, श्रम मात्रले चाहिँ देश बन्दैन होला, पार्टीको सिद्धान्त चाहियो, दर्शन चाहियो, एजेन्डा चाहियो, तपाईँको भिजन श्रम गरौँ, उत्पादनमा जोडिदिउँ भन्ने कुरा ठिक छ, तर तपाईँले बोलेको कुराहरूले तपाईँको समर्थक र संगठन नै अलमलमा छ, यो प्रश्न पार्नु होस् ताकि उनीहरूलाई पनि क्लियर होस्। तपाईँ भाषणमा आफ्नो पार्टीमा कार्यकर्ता नै हुँदैन भन्नुहुन्छ, तर यहाँ कार्य समिति कार्य कमिटी बनाएर हैरान छन्। खास तपाईँले भन्न खोज्नु भएको कार्यकर्ता कस्तो हुँदैन भन्नुभएको यो प्रश्न भएन। संगठन बनाउने पार्टीलाई निस्वार्थ सहयोग गर्नेहरू पार्टी भन्दा यो पार्टी ठिक छ है भनेर गाउँ गाउँमा सल्लाह दिनेलाई कार्यकर्ता भनिन्छ, त्यो नै हुँदैन भनेपछि अहिले यो तपाईँको पार्टीको लागि दिनरात बौलाएर हिँडेकाहरू कार्य समिति बनाउँदै हिँड्नेहरू कार्यकर्ता नभएर तपाईँको आसेपासे भरौटे र तपाईँको भेडा बाख्रा तपाईँलाई पछ्याई हिँड्ने भेडा त होइनन् होला नि, कि के हो खासमा भनेर याक्खा हर्क योङहाङ लिम्बूले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अब विभिन्न किसिमको कमेन्टहरू आइ नै रहेको छ। ढुङ्गा बोकेर मात्र देश बन्छ, तेरीमा गुइठे, उत्पादनशील काममा लगाऊ तिम्रा कार्यकर्तालाई, काम गर्ने मान्छे नभएर गाउँका पाखा पखेरो पुरै बाँझो छ, बाँदरले काम गरी खान दिएको छैन, बाँदर धपाउन पठाऊ अनि बल्ल भनौँला गुइठेको पार्टीले किसानलाई सहयोग गरेर श्रम गर्यो भनेर जीवन कुमार श्रेष्ठले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब धेरै कुराहरू रहेको छ साथीहरू, यो बडो अचम्म अचम्मको पनि कुराहरू छ। अब चाहिँ श्रम गरेर नै सबै कुराहरू हुन्छ भन्ने नहोला, तर श्रम गरेपछि केही न केही हुन्छ भन्ने पक्कै पनि हो। त्यसो हुनाले चाहिँ श्रम गरेपछि पहिला आत्मनिर्भर भइसकेपछि, जस्तै धरानमा श्रम गरेर उद्योग खोलियो, बेसार उद्योग खोलियो, त्यो के गरेर भन्दाखेरि श्रम गरेर, श्रम गरिसकेपछि उद्योग खोलिसके पछाडि त्यहाँ के भयो भन्दाखेरि त्यो लगानीले चाहिँ त्यहाँनिर चाहिँ अब चाहिँ उत्पादन दिन थाल्यो, त्यहाँ केही मान्छेले रोजगार पनि पाए र मान्छेले शुद्ध बेसारहरू खान पनि पाए र त्यहाँ चाहिँ एउटा उद्योग सञ्चालनमा पनि आयो। यस्तै गरेर अन्य विभिन्न उद्योगहरू सञ्चालन गर्ने कुरा छ। श्रमदान अभियानबाट सुरुमा काम गरेर त्यहाँबाट उत्पादन भइसके पछाडि नगरलाई आम्दानी पनि भएको छ। त्यसो हुनाले श्रमदानलाई चाहिँ अलिकति गलत तरिकाले धेरैले विश्लेषण व्याख्या पनि गरेको देखियो। खैर केही छैन साथीहरू, अब यस्तो कमेन्ट सबैले गर्न पाउनुपर्छ, सबैले गर्नुभएको छ, आफ्नो आफ्नो विचारहरू व्यक्त गर्नुभएको छ, धेरै विचारहरू आइरहेको छ। सबै विचारलाई चाहिँ यहाँनिर एकै ठाउँमा समेट्न पनि अलिक कठिनै अवस्था हुन्छ। तसर्थ आएका विचारहरूप्रति सधैँ सम्मान छ, चाहे सपोर्टको कमेन्ट आओस् चाहे चाहिँ विरोध गरेर आओस्, उहाँको विचारलाई सधैँ पनि सम्मान छ। तर पनि निश्चित अवधिमा गएर सबैले सत्य कुरा, सही कुरा र राम्रो कुरालाई एक्सेप्ट गर्नै पर्छ, बुझ्नै पर्छ र चाहिँ आफ्नो मात्रै तर्कले पनि हुँदैन। र चाहिँ अब एउटा लिडर त चाहिन्छ पक्कै पनि देशलाई हाँक्नको लागि, सबै लिडर भएर पनि काम छैन। फेरि चाहिँ अब धेरै चाहिँ अब बाघ भयो भने पनि शिकार मार्दैन भन्ने जस्तो एउटा उखान छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब एउटा लिडर चाहिन्छ र त्यो लिडर अहिले नयाँ अनुहारहरू धेरै आइरहेको लिडर मध्ये हर्क साम्पाङ पनि एक हुनुहुन्छ। र चाहिँ अहिले अब कुलमान घिसिङको पनि चर्चा परिचर्चा छ नै। अब नयाँ पार्टी खोल्ने कुराहरू, नयाँ पार्टी खोलियो अरे भन्ने कुराहरू पनि आएको छ। बालेन शाहको पनि पार्टीको कुराहरू आएको छ र एलिजा गौतमदेखि लिएर अन्य विभिन्न व्यक्ति, चर्चित व्यक्तिहरूले चाहिँ पार्टी खोल्ने क्रम जारी छ। अब भोलिको दिनमा उहाँहरूको पार्टी खोलिँदै गर्दाखेरि चाहिँ पार्टीमा कुन तरिकाले अगाडि बढ्ने, कसको नेतृत्वमा देश अगाडि बढ्ने भन्ने कुराहरू रहेको छ। अब यहाँनिर चाहिँ के छ भन्दा नयाँलाई पनि गाली गरेको छ, पुरानोलाई पनि गाली गरेको छ। भनिसकेपछि अब लिडर चाहिँ नेपालीले कसलाई खोज्न चाहेको, कस्तो मान्छेलाई खोज्न चाहेको, यो अन्यलताको विषय रहेको छ। हेर्नुहोस् है, अब यहाँ धेरैले कमेन्ट त गर्नुभएको छ। हेर्नुहोस्, अब पुरानो पार्टीहरूको सबैको नेतृत्व हेरिसकेको छ नेपाली जनताले र चाहिँ अब पुरानो पार्टी पनि लाई पनि मान्छेले एक्सेप्ट गरिरहेको छैन। अब यो पुरानो पार्टीको काम छैन, अब हेरिसकियो, अब सबै कुराहरू बुझिसकियो, अब यो पार्टीले केही गर्दैन भन्ने खालको तर्क पनि राखिरहेका छन्। अब नयाँ आउनुपर्छ पनि भनिरहेका छन् र नयाँ आएको नेतृत्वलाई पनि फेरि यसरी गाली बेइज्जती गर्ने प्रयासहरू गरिरहेका छन्। त्यसो हुँदै गर्दाखेरि खोजेको चाहेको चाहिँ कस्तो किसिमको नेतृत्व हो?
होइन? अब चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ पुरानो चाहिँ विभिन्न नेताहरूलाई, विभिन्न के हरेक प्राय जसो सबै नेताहरूलाई चाहिँ भ्रष्टाचारको कुराहरू लागिरहेको छ, आरोपहरू लागिरहेको छ। अब नयाँ आउनेहरू एक दुईजना छन्, सम्भावना बोकेका दुई चारजना छन्। अब उनीहरूलाई पनि गाली गरिसके पछाडि कस्तो किसिमको नेतृत्व, को नेतृत्व चाहिएको नेपाललाई, यो बडो चाहिँ अचम्मको विषय पनि छ, यो चाहिँ कौतूहलताको विषय पनि छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ साथीहरू तपाईँलाई चाहिँ के लाग्छ त? तपाईँले निर्धक्क स्वतन्त्र ढङ्गबाट तपाईँले भन्नुपर्दा देशलाई चाहिएको नेता र अहिलेको परिस्थितिमा आवश्यक भएको पछिल्लो नयाँ अनुहारहरूमध्ये हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, महावीर पुन, गोपी हमाल लगायतका व्यक्तिहरू मध्ये तपाईँलाई को ठिक लाग्छ त? अहिलेकै परिस्थितिमा यो देशको अवस्थालाई सम्हाल्नको लागि चाहिँ अहिलेको जुन यो सिचुएसनमा को चाहिँ ठिक छ त? नेपालको लागि नेतृत्व गर्न सक्ने र देशलाई निकास दिन सक्ने, जेन्जीहरूको मागलाई पूरा गर्न सक्ने लगायत यो देशको सर्वाङ्गीण विषयहरूलाई सम्बोधन गर्न सक्ने चाहिँ क्षमता भएको नेता चाहिँ को होला त? तपाईँलाई के लाग्छ त्यो पनि आफ्नो विचार लेख्नुहोला र चाहिँ आफ्नो विचार लेख्दाखेरि तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ लोकेसन खुलाएर कमेन्ट गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।